ImageKhabar.com.
संविधान अनुसार तीन तहको संघीय संरचनामा कर्मचारी खटाउन यसअघि संसदले पारित गरेको कर्मचारी समायोजन सम्बन्धी विधेयक कार्यान्वयनमा संविधान अनुसार तीन तहको संघीय संरचनामा कर्मचारी खटाउन यसअघि संसदले पारित गरेको कर्मचारी समायोजन सम्बन्धी विधेयक कार्यान्वयनमा आउन नसकेपछि सरकारले अध्यादेश मार्फत नयाँ ऐन ल्याउन लागेको हो। कर्मचारी समायोजन सम्बन्धी ऐन अनुसार काम हुन नसक्दा प्रदेश र स्थानीय तहले आवश्यकता अनुसार कर्मचारी पाउन सकेका छैनन्। सरकारले अहिले तयार गरेको कर्मचारी समायोजन सम्बन्धी अध्यादेशमा कर्मचारीले यसअघि उठाएका केही विषयहरू सम्बोधन भएका छन्। संघीय तथा सामान्य प्रशासन मन्त्रालयले तयार गरेको मस्यौदामा सबै कार्यकारी पदमा कर्मचारी खटाउने अधिकार संघीय सरकारलाई दिइएको छ। यो अनुसार अब गाउँपालिकाको कार्यकारी प्रमुखदेखि सहसचिव तथा अन्य विभागीय प्रमुखहरू समेत संघीय सरकारले नै खटाउनेछ। त्यस्तै कर्मचारीहरूलाई खटाउँदा शैक्षिक योग्यता र क्षमताको आधारमा मेरिट वेस्टका आधारमा तहगत बढुवा र ग्रेड थप गरिने गरी ऐनको मस्यौदा तयार गरिएको बताउनुहुन्छ कर्मचारी समायोजन महाशाखा प्रमुख सहसचिव केदार पनेरू।
स्वतः बढुवा भन्ने विषय होइन। खास गरिकन अहिले पनि हामीले यसमा चाहिँ नि मेरिट सिस्टमलाई हेरेका छौँ अहिले पनि, र लामो समयसम्म बसेका कर्मचारीहरू र अनुभवकै आधारमा पनि कर्मचारीहरूलाई हामीले पठाउनु पर्ने स्थिति छ। खास गरिकन स्थानीय तह र प्रदेशमा कर्मचारीहरू अनुभवी भएनन्, त्यहाँ काम काजमा धेरै कठिनाई भइरहेको छ भन्ने समस्या जहाँ तहीँबाट उठिरहेको सन्दर्भ छ। त्यसो हुँदाखेरि लामो समयसम्म काम गरिरहेका कर्मचारीहरू, उनीहरूको योग्यता भएका कर्मचारीहरूलाई उहाँहरूको तह मिलान गरेर मात्रै हामीले तल पठाउने हौँ।
सरकारले अहिले अध्यादेश मार्फत ल्याउन लागेको कानूनका विषयमा कर्मचारी संगठनहरूले पनि सहमति जनाएका छन्। तहगत बढुवा लगायतका विषय सम्बोधन हुँदै जाने क्रममा रहेकाले अब बन्ने कानूनले आफूहरूको माग आंशिक सम्बोधन गर्ने बताउनुहुन्छ आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल।
संसद हुन्जेली त्यो मूल ढोका नचार्ने, अब अहिले चाहिँ दुलादाली खोज्ने प्रयास भयो। यद्यपि मुलुकको हित हुन्छ भने हामीले चाहिँ र कर्मचारीहरूको पेसागत मर्यादालाई, गरिमालाई बढाउने खालको समायोजन ऐन फेरि ल्याउनको लागि प्रयास भइरहेको छ। यद्यपि आधिकारिक ट्रेड युनियनसँग हामीसँग त्यो ड्राफ्ट त आइपुगेको छैन, हामीले अनौपचारिक रूपमा थाहा पाउने, त्यसरी हाम्रो कुराहरू राखिदिने कुराहरू चाहिँ भएको छ। तर पनि हामी के भन्छौँ भने यदि समायोजन ऐन ल्याउँदा अध्यादेशकै तर्फबाट लिएर आउँदाखेरि पनि मुलुकको समृद्धि हुन्छ र अहिलेको समस्या समाधान हुन्छ भने अब ल्याउनको लागि उपयुक्त चाहिँ देखिन्छ। तर हाम्रो यसमा चाहिँ पूर्ण सहमतिका साथ चाहिँ हुन्न।
अध्यादेश जारी भएसँगै अब कर्मचारी नियुक्तिका लागि बाटो समेत खुल्नेछ। तीन तहको सरकारका लागि करिब 1,23,000 कर्मचारी आवश्यक पर्ने आकलन सरकारले गरेको छ। सरकारले ल्याउन लागेको अध्यादेशबाट कर्मचारीका विषयमा तत्कालका लागि देखिएका सबै समस्या समाधान हुने बताउनुहुन्छ कर्मचारी समायोजन महाशाखा प्रमुख सहसचिव पनेरू।
ट्रेड युनियनहरूले उठाएका समस्या कुराहरू सङ्घीय निजामती सेवा ऐन अहिले छैन। अहिले हामी चाहिँ नि तपाईँको साबीको निजामती सेवा ऐनमा छौँ। उहाँहरूले साबीको चाहिँ नि तपाईँको यो जुन अहिले हामीले जो सञ्चालनमा रहेको कर्मचारी समायोजन जुन ऐन छ त्यसमा समस्या छ भनिरहनु भएको छ। उहाँहरूले देख्नुभएको दृष्टिकोण र हामीले देखेको समायोजन सम्बन्धी ऐनको दृष्टिकोण समान छ। त्यो भएको हुनाले त्यो समान दृष्टिकोणमा जहाँनिर चाहिँ विभेद छ त्यहाँबाट हुन सक्दैन भन्ने भइसकेपछि त्यो समान विभेदलाई हामीले चाहिँ तपाईँको चाहिँ अन्त्य गर्न खोजेको प्रयास गरेका हौँ। त्यसबाट समायोजनबाट कर्मचारी अगाडि बढ्छ।
कर्मचारी अभावका नाममा जनता सेवाबाट वञ्चित हुनु राम्रो होइन। कर्मचारीकै अभावका कारण विकास निर्माणको काम समेत गर्न नसकिएको तल्ला तहहरूले बताइरहेका छन्। यस्तो अवस्थामा तत्काल कर्मचारी पर्याप्त हुने गरी व्यवस्था गर्नु जरुरी छ। इमेज समाचारका लागि क्यामेरामा उत्तम मानन्दरका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow